नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आज आफ्नै देशको बारेमा अब आवश्यक कुरा माथि प्रकाश पार्न चाहन्छु। त्यो के भने अहिले हाम्रो देश निकै जुझारु अवस्थामा रहेको छ। किनभने अहिले वर्तमान सरकार 2/3 बहुमत ल्याएर जुन शक्ति आर्जन गर्नुभएको छ, वास्तवमा त्यस अनुसारको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री, अर्थमन्त्री, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अरू मन्त्रीहरू। जे होस्, अहिलेसम्मको सरकारले गरेको इमान्दारी, कर्मठतादेखि जनताहरू प्रसन्न रही समर्थन गरिरहेका छन्। त अहिले भर्खरै हाम्रो सुदन गुरुङज्यू विगत एकचोटि गृहमन्त्री भएर निकै क्रान्तिकारी भूमिका निर्वाह गर्नुभयो। त्यस पश्चात उहाँ केही दिन केही अब आरोप लागेर उहाँ मन्त्री पदबाट राजीनामा दिई सामान्य सांसदको जीवन व्यतीत गरी अदालतले अनुसन्धान गर्दा उहाँ निर्दोष साबित हुँदा जनताको चाहना र माग अनुसार पुनः उहाँ गृहमन्त्रीमा नियुक्त हुनुभएको छ। यो जनताको चाहना थियो। उहाँलाई चाहिँ कोटी कोटी नमनका साथसाथै उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त तसर्थ गृहमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, तपाईँ अब माथि हामी सबै जनताको निकै ठुलो भरोसा छ। विगत 35 वर्षको कालमा गणतन्त्र लोकतन्त्र आयो, तर चाहिँ वास्तवमा चाहिँ यी अब नेताहरूको हाली मुहाली भएर आफ्नो तन्त्र यति लागू गरो कि लोकतन्त्रमाथिको विश्वास अलिकति कमजोर हुन थालेको थियो। त्यसैले गर्दाखेरि जेनजी आन्दोलन भयो, तपाईँहरू आउनुभयो। अब तपाईँ गृहमन्त्रीज्यू, तपाईँको भूमिका के राम्रो लाग्छ भने अब तपाईँ सानो ठुलो, सानो छुटोस् छुटोस् तर ठुलो सामन्ती शोषक माफिया नेसनल इन्टरनेसनल शक्तिलाई केन्द्रित गरी हातमा लिई जुन अर्बौँ खर्बौँका जुन कार्यहरू गरिरहेका छन्, तीहरूको अकुत गैरकानुनी कालो धनलाई समातेर कारवाही गर्नुहुन्छ भन्ने सबैमा त्यही आशा छ। त्यस लाखको तपाईँको विगतको कार्यक्रमले प्रमाणित गरिसकेको छ। यसर्थ सम्पत्ति जहाँ नेपालभित्र कति न कति छ, अब के अरे त्यो सम्पत्तिमा चाहिँ कारवाही गर्दा अहिले जति भएका प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू विगतका 35 वर्षदेखि केही त्यसमा चाहिँ 30-40 जना त्यस्ता नेताहरू छन् जो कि अकुत सम्पत्ति छन्, विदेशमा राखेको छन्। र त्यस कारणले गर्दाखेरि त्यो चेक गर्दाखेरि अब त्यहाँ पनि त्यहाँ मात्र होइन, राजा वीरेन्द्रका सम्पत्तिहरू कहाँ छन्, कोसँग छ, अनि त्यो शाह वंशका जीवित रहेका सबै खाताहरूमा चाहिँ सम्पत्ति शुद्धिकरण जाँचबुझ गर्नुहोला भन्ने मेरो सुझाव छ। राणा वंशका सबै जो कि अकुत सम्पत्ति छ, गनि नसक्ने छ, स्वदेशमा त कति न कति घडेरी छ, विदेशको त कुरै छोडिदिउँ। हो, त्यस्ता व्यक्तिहरूमाथि कारवाही गर्नुभयो भने त्यो पैसाले नेपाल चाहे स्विजरल्यान्ड नै बन्छ, अमेरिका नै बन्छ, विकसित मुलुक नै हुन्छ। त्यही पैसाले हाम्रो देश धनधान्य हुन्छ।
बिजुलीका बिल नतिर्नेहरू जति पनि छन्, 100 करोड, 200 करोड, तीहरूलाई चाहिँ कुनै हालतमा चाहिँ अब नछोड्नुहोला भन्ने तपाईँलाई म सुझाव दिन चाहन्छु। र अन्तमा फेरि पुनः तपाईँको सफल कार्यकालको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।